चाहिँ भेट भएको छ।
ल ल ल।
एकदम।
गुन्नीको पनि सोल हुनु फेरि सोल त यहाँ छ त, यो कसको हो? तातो तातो।
भ्लगमा चाहिँ मलाई स्वागत छ।
सरसँग एउटा म्याडम हुनुपर्थ्यो होइन, दामी हो नि त यार यो। यहाँ कोही अगाडि भए त प्रपोज गरिदिइहाल्थेँ सर म त, कि तपाईँले गर्ने सर?
मेरो घरमा छ।
प्रकृतिले दिएको हेर्नुहोस् त माल मटेरियल क्या गजबको छ। ल ठिक।
छिट्टो हिँड्नु भने 30 मिनट।
ए ल ठिक छ। हेलो सर, सबैजनालाई स्वागत छ है चौरीखर्कमा। आउनुहोस्, रम्नुहोस्, जम्नुहोस्, फुल टिपेर लैजानुहोस्। अल्लाहु अकबर, अल्लाह कर तु रहम भन्छ त्यस। है यो मायाला छैन भन्छौ रे मायाले। फाइनली हामी पुगिसक्यौँ चौरी लेक। होइन, ऊ हेर्नुहोस् त कति बवाल देखियो होला त यो पुरै इलाका। बिहान पख चाहिँ एकदमै चारैतर्फ चाहिँ मौसम खुलेको हुने रहेछ। फुलहरू हेर्ने हो हामीले। यो फुल चाहिँ एकदमै बवाली फुलेको छ कि यतातिर।
कताबाट आउनुभयो तपाईँहरू? कताबाट आउनुभयो?
उता कताबाट आउनुभयो? फुलसुल लिएर आउनु भएको रहेछ त।
कहाँबाट बहिनीहरू आएको?
कता माथिबाट हो?
ए घर कहाँ भने क्या?
ल कुहिरो लागेको ठाउँमा पुग्यो मजाले यार। थारीका। ओहो यहाँ के हो त? ल खाजा पानी।
खाजा पानी के छ?
ओहो हत्तेरिका, कहाँ छौ, के छौ, कता छौ, कहाँ छौ है नि त। नमस्ते, आउँदैछौँ हामी। लौ स्वागत छ है तपाईँहरूलाई। साली सन्चै छौ? ओहो हत्तेरिका, आउँदैछौँ क्या हामी त। फर्किसक्यौ तिमीहरू? तिमीले न हामीले भन्यौ, तिमीहरू त जहिले भन्यो नआउँदैनौ। पानी छ यता आउनुहोस्। कि रक्सी हो त्यो? पानी हो कि रक्सी हो? पानी त अलि त खाने हो क्या, यो त भेटान्छ क्या, लाग्ने त गराउन।
फाइनली गाइस होइन, हाम्रो भेनासँग चाहिँ भेट भएको छ। एकदमै खुसी लाग्यो हो र म त एकदम रमाइलो लागेको छ मलाई।
बलक हो।
उहाँको हो क्या?
पनि आउँ न बलकमा।
उहाँको।
तल गएर हामी खिलाउँला।
अनि खानेकुराहरू चाहिँ अब सकिन लाग्यो होला, आउनु भएको छ। अब प्लास्टिक खानु खोस्टा खानुहुन्छ होला।
आधी यहाँ हालेर लगाउँ।
अब खोस्टा खानुहुन्छ अनि फुल लिनुहुन्छ होइन।
पानी आधी लग्नु पऱ्यो।
हजुर।
पानी आधी हालौँ यहाँ।
होइन, अहिले खानु यहीँ।
पानी आधी हालौँ यहाँ। 50 रुपियाँ दिउँ क्या।
ले फोटो सोटो खिच्ने रे हाम्रो सरले।
हजुर।
बसौँ के सर, बसौँ।
त कस्तो राम्रो आउनु भएको छ कि दाइ?
गएर आउनुहोस्।
राम्रो देखिनु भएको छ।
कालो छु।
नै तपाईँको चस्मा कालो छ।
हामी त प्लेनमा आएको यहाँ।
सालाहरू आइनन् त, साला आउने भन्थ्यो त।
तर केही छैन न, यहाँ आएर भेनाले चाहिँ साला खोज्नु भयो।
मेरो पनि हाम्रो पनि हिजो राति 10 बजेको प्लान हो यो, राति 10 बजेको।
10 बजेपछि हामीले फोन गरेर
अनि त्यहाँबाट हिँड्दै उकाली मुनि। अँ भने अहिले त टाउको दुखेको छ, भोक लाग्यो जस्तो लागेको छ मलाई।
अलिकति राखिदिनु होला।
आफ्नै मान्छे हो।
अहिले अगाडि त हुनुहुन्थ्यो, अहिले जस्ट हाम्रो साथी बन्नुभयो नि त होइन गणेश सर?
साथी पहिलेका साथी नचिनेर मात्रै अहिले।
हजुर चिन्नु भएर त हामीले चिनेको छैनौँ नि त।
म त बरु फर्केर जानु पर्यो साला तल।
उता त साली हो नि भयो।
हो साली।
यता के हो? यता माउला हौजु।
गुन्नी पनि लिकन आछौ
ल आउनुहोस् माथि सँगै।
के आज यति बस्ने हो कि साँच्चै कि मलाई?
दुईटा सुनेर एउटा यहाँ छ। आयो।
भेना कोही केटाहरूले मागेपछि यो दिने के सलो।
अँ त्यो त गुन्नीको पनि सोल हुनु फेरि सोल त यहाँ छ त, यो कसको हो?
लिए
तातो तातो लुकाइलो पहिले लगिदिन्छ खान्न साले।
भेना चाउचाउ खानु
त्यहीँ दियो नि त।
तिमीले खुवाइदिने भए खान्छु भयो।
त्यस्तो
मलाई नभए चबाइदिने निल्दिने।
अँ ल खुवाइदेऊ, खुवाइदिन आऊ के।
त्यस्तो कुरा नगरौँ न यार।
फेरि त तिम्रो पूजा भुल्ने मेरो दाजु
यिनलाई साइनो थाहा छैन खासमा भन्ने हो भने।
म खुवाइदिन्छु।
अँ
ताली
ए भेना म एउटा दिदी खोजिदिन्छु के यता गर्दै माथितिर।
ओइ त्यो एकदम ठिक बोल्नुभयो तपाईँले है।
हो
नगर्ने सर है फाइनल्ली आज
खोजिदिनु पर्यो है,
आज चाहिँ अब भेनाको घर गइने भयो
लगेरै जाउँला,
है।
दिदी लग्थ्यो।
आज त पार्टी खान जाने, म त अहिले खान त अहिले जानु पनि नि।
जाऊँ। अँ आज कोही छन् भने भेटिहाल है।
ल सालीले गणेश सरलाई एउटा खोजिदिनु पर्ने भयो है।
खोजिदिनु पर्यो।
म सर
न साली डुक्रे पनि हुन्छ, साली डुक्रे पनि हुन्छ के।
तिमीलाई पढाउने
चाउचाउ खानु के खाऊ कि चाउचाउ?
तपाईँ घर कहाँ हो?
यहीँ दिएछु।
म त खुवाइदिएपछि खान्छु, नखुवाइदिएपछि त खान्न।
भेना भेनाको साली हो म।
घर कहाँ हो?
कहाँ हो तल, कहाँ हो?
मैले पुर्छ
मोबाइल कहाँ नाच्ने?
ए हामी सिमैको हुनुहुँदैन यार, कहिले मैले हजुरलाई देखेन यार।
चारजना मात्रै आऊ कि अरू छन् टिम?
देख्नु भएन, चारजना मात्र हो। तल एउटा अटोवाला दाइ हुनुहुन्छ तल के
बाँच्छौ कहाँ छन् खै?
हुन्छ
रोडमा मान्नु होइन।
यहाँ लिन अटो, अटो त एउटा देखिन त तल रोडमा त।
किन म त एकदम थकिछु हामी गाडी लिन आएको थियौँ।
केमा आउनुभयो तपाईँहरू?
उसो बिहानमा
नै त्यो त उहाँ होला कि माथि नास्ता खान, अनि बिहानदेखि बोकी बस्नु जस्तो
नाति लाग्छ सिमानामा
यहाँबाट म
ल हुन्छ, सँगै जाऊँ, अब सँगै फर्कौँ ल। के यति बस्ने हो र?
जाने जाने
तपाईँहरू माथि जाने?
तिम्रो नजाने?
हामी जाने होला नि।
होइन सबै जाने।
जाऊँ त, सँगै जाऊँ।
जाने क्या माथि जाने अनि हामी
सँगै जाऊँ, सँगै फर्क्यौँ ल, घर पनि सँगै जाऊँ ल।
लुकुम जानु नि हो।
बाटै बाटै त्यही हो,
जाम्ला एकछिन नि यो त्यहाँ बस्नु नि हो भने
एकछिन जाने जाम लगाउने होइन, एकछिन जाम्ला के जाम्ला सँगै जाम्ला के हाम्रो साथीहरू हुन्छ नि, सँगै जाम्ला जाम्ला साथी
बस्ने त हुन्न। हजुर ल हुन्छ सर, सँगै जाउँला के।
भेना मलाई चाहिँ भाइरल गरिदिनु पर्यो टिकटकमा।
के सालीले भाइरल गर्ने।
भेनाको भ्लगमा चाहिँ मलाई स्वागत छ।
यो सब चाहियो के हो?
है
खै
यो टोलीहरूले।
आउँदै हेर्न भेना, आउँदै
अँ म त हेर्दैन साली जुगा त।
जुगा त देखाउनु पर्यो त।
खै कहाँ छ साली? खै सालीले कहाँ टोक्यो? खै देखाउ त, टोक्या ठाउँ, टोक्या ठाउँ देखाउ त।
टोके ठाउँ यो हो, जुगा छ कि यहाँ यो
खै त खुन निस्का खै। यो त जुगा पनि यार रङ बिरङ्गी छ त यार, यहाँको यो वातावरण जस्तो। They sir they.
So
so हाम्रो सरले हातमा फुल लिएर फोटो खिच्ने टक्क। अझ हाम्रो सरसँग एउटा म्याडम हुनुपर्थ्यो होइन, दामी हुन्थ्यो यार यो ठाउँमा त।
एकदम तपाईँको साथी
खासमा यो सिजन पनि के हो अरे, लभ सिजन हो होइन। ल सर ल,
घरमा झगडा नपर्ला है सर।
कि म्याडम खोज्ने सर यतै? अँ दे नाच्नुहोस्।
खिच्ने फोटो।
यता हाम्रो बागलुङका नानीहरू हुन् के हो, त्यस्तै लाग्यो।
ल नानीहरू फोटो सो है।
दे भयो सर।
नि।
तिमीहरूले खाल सोल बर्खी के के ल्याएर रहेछौ, म त झन् केही नलिकन हेर चिसोले खाला खाला जस्तो भयो।
किनभने
फोनहरीको खाने हौ?
हालेको छैन।
लौ खाने भए दिन्छु, लौ एउटा
धन्यवाद भेनाश्री।
म दिन्न साले, लौ तिमीलाई पनि दिन्छु। लौ लौ के साले,
कस्तो पुरै जुगा रहेछ न, कस्तो चिलाउँछ
लौ
भलकमा।
ग्लुकोज।
भेनालाई मैले उ गरेको छु कि के अरे के गर्छन् भलकमा
के के हो। ल thank you very very much हाम्रो सालीलाई। My gosh, मलाई हो कि के सब्सक्राइबरले हो?
सब्सक्राइबर होइन, त्यो दर्शकहरूलाई हो।
ए दर्शक हो के सब्सक्राइबरहरू मेरो। They sir biscuit त सकिगयो, बाटोमा बाँड्दै बाँड्दै आइयो, यति छ।
मलाई त लेक
They sir खानु सबै हो।
होइन सर।
ओहो सर they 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 they.
यस्तो गर्ने कालो मान्छेलाई।
ओ गुप्पा त बडा खतरा ल्याउनु, म नि एकछिन छुँ कि सर योलाई। ओहो यहाँ कोही अगाडि भए त प्रपोज गरिदिइहाल्थेँ सर म त, कि तपाईँले गर्ने सर?
रोटी खाने हो।
मेरो घरमा छ सर।
एक्सेप्ट त गर्नु।
ल I love you.
I love you.
ल बहिनी।
ल जाम लागौँ त होइन, जाम साली जाम। ल्याए भए चाहिँ सही हुन्थ्यो, बेग त लिनुपर्ने क्या एउटा, रमाइलो हुन्थ्यो। ल जाउँ त जाउँ, चलो। चलो जाउँ सर,
माटी पनि ल्याउने त माटी केही छैन।
कुरा गर्दै जाऊँ। साली यो जान लग्ने है, यो जान लग्ने है। ए सालीले राख्यो भने त्यहाँबाट सालीले राख्यो भने
बेल राख्ने भन्नुबाट काम
यिन सालीले राख्ने भने त्यो जान लग्ने है। जाउँ सर, लागौँ, आउनुहोस्। ओहो कौवा कौवा कौवा। अरू त ठिक छ, यो कुहिरो लागेर चाहिँ अलि यहाँको मौसमले चाहिँ हामीलाई चाहिँ धोका देला देला जस्तो गर्छ। यहाँ पनि हेर्नुहोस् त सर, एउटा ढुङ्गा यो यहाँ त झन् सेती पुरै बवाल छ त यार। यहाँको यो प्रकृतिले दिएको हेर्नुहोस् त माल मटेरियल क्या गजबको छ। ए सर्लक्कै। हाँ ए यो एउटा लट्ठी त मैले पनि चाहिएको थियो।
हेर्नु न हाम्रो त्यस्तो छ।
ए खै कति राम्रो छ लट्ठी, लट्ठी दामी छ, बबाल छ। हो हेलो सर।
आइपुग्नु लाग्यो।
ए नजिकै छ है?
अब छिट्टो हिँड्यो भने 30 मिनट, बिस्तारै हिँड्यो भने 45 मिनट।
ए ए ल ठिक छ, उकालो छ है यहाँबाट अब।
अलिक उकालो छ क्या अब हिँड्नु। अब त मेन उकालो क्या अब है त।
ल ल धन्यवाद सर।
तर अब अलिकति हुस्सुले साथ दिन्छ फेरि, यसो कुरेर बस्नुहोस्, खोल्न पनि सक्छ।
ल हस्। अँ
हामी त राति उतै बस्ने।
ल
म त गएको छु।
ए साली पनि कता हराइगयो र, कहाँ गइन् साली? कहाँ छौ तिमी? यता हो के यता? हो केही छैन, दिदीले केही फरक पर्दैन के।
दिदीलाई के छैन क्या? त्यो जिम्मा म लिउँला।
अँ हाम्रो सरले लिनुहुन्छ जिम्मा। हजुर सर।
के हो यार, दिदी भएर पनि हामीलाई नदेखाउने?
नभएका दिदी के सर? ल हेलो सर, सबैजनालाई स्वागत छ है चौरीखर्कमा, स्वागत छ सबैजनालाई। ल बस्ने हो र सर, बिस्तारै हिँडौँ, बिस्तारै हिँड्दै गरौँ। हेलो, स्वागत छ तपाईँहरूले चौरीखर्कमा।
धन्यवाद धन्यवाद, हजुरलाई पनि स्वागत छ।
धन्यवाद हाम्रो तर्फबाट पनि। ए ल हुन्छ सर, ल
चस्मे यस्तो आइन्छ पर।
फोटो खिच्नु भएन?
तपाईँहरू हुनुहुन्न कि यार?
उहाँ नै हुनुहुन्छ के,
उहाँ हुनुहुन्न क्या?
उहाँ नै हो के?
अब खुल्दैन नि।
फुल छ हामी
जाउँ, यसो नजिकमा भएको फुल त हेरौँला नि त, यसो यस्तो त देखिन्छ नि त, चारैतर्फ पनि नदेखेला केही चिजहरू।
सबै झुलै हो त।
के हो?
के हो त त्यो?
आउनुहोस्, रम्नुहोस्, जम्नुहोस्, फुल टिपेर लैजानुहोस्।
नै यो ठाउँमा त को आउँदो, धेरै गाह्रो, खुट्टा दुखेर हैरान।
राम्रो छ नि दिदी।
मान्छेले पहिला भन्छ नि यो ठाउँ नजानु साथीभाइले रिसले भन्यो होला भन्ने लाग्छ। अहिले त पुरै हौ भयो।
तपाईँ फर्स्टचोटि हो र? त्यो भएर तपाईँले गाह्रो भएको।
हजुर सधैँ आएको हो।
हामी पनि फर्स्टैचोटि हो।
त्यो त हेर्नु पुग्दै पुग्दैन।
अब पुगिन्छ, मात्र अब 15 मिनटको बाटो छ रे।
कहिले 15 भन्छन्, कहिले 2 घन्टा भन्छन्, कहिले 1 घन्टा भन्छन्, त्यति लागिसक्यो।
हो, त्यो कोही यस्तो हुन्छन्, कोही फास्ट हिँड्नेवाला हुन्छ, कोही स्लो हिँड्नेवाला हुन्छ, कोही धेरै स्लो हिँड्नेवाला हुन्छ। त्यो भएर के सबैले आफ्नो आफ्नो टाइम भनेको छन् यहाँ।
गाह्रो भयो गाह्रो।
पुगिहाल्नु अब।
हजुर खुल्दैछ सर, यी हेर्नुहोस्, अब नातिनुहोस्, खुल्दैछ यी माहौल, अब तात्तिँदैछ।
भगवान्ले रोजेपछि हामी पनि खुल्छ होला त।
हो, यदि हाम्रो भाग्यमा छ भने अवश्य खुल्छ।
जो लेख्छन् अल्लाहले लेख्छन्,
तपाईँ अल्लाहले मान्नुहुन्छ?
अल्लाह मान्छु।
ल, अल्लाहु अकबर, अल्लाह कर तु रहम भन्छ त्यस्तो।
जो देता है अल्लाह देता है, जो भी देता है छप्पर फाड़ के देता है।
अब हामीले दिनेवाला त्यहाँ पुग्यो, छप्पडै पारेर दिन्छ क्या अब, होइन?
हेर्नु हरियाली।
तर खासमा हेर्ने हो भने त यस्तो हरियाली त हाम्रो ठाउँमा हुन्छ, तर यहाँ बेग्लो के छ भनेपछि फुलहरू यहाँका, यो फुलहरू चाहिँ यहाँको छुट्टै छन् के।
तपाईँ हेर्न सक्नुहुन्छ अनि आउन सक्नुहुन्छ, अनि आउँदा भयो रमाइलो हुन्छ यो ठाउँतिर। अनि दाईहरू बिहानै गएर आइरहनु भयो दाईहरू, अनि हामीलाई चाहिँ कतिखेर जाउँ भन्ने लाग्छ।
हो, नातिनुहोस् दिदी, अब हामी पनि छिट्टै पुग्छौँ, छिट्टै।
त्यहाँ गन्तव्य पुगेरै छाड्छु।
हार मान्नु हुँदैन, कुरा त्यो हो होइन, हार मान्नु हुँदैन।
त्यस्तो गरी बोल्नु पर्यो नि कुरो।
हो, ऊ त हाम्रो नानीहरू बागलुङबाट छन्, हार मानेको छैनन् होइन। सालै जिन्दगी सँगै भोलि त हो का हो का। टोलीहरू चाहिँ रमाइलो। ल यहाँ त पुरै नाचगान भइरहेछ के हो, माहौल त यता तात्तिरहेछ के हो। हो है, तपाईँहरू त पुरै इन्तजामसहित आउनु भएको रहेछ। ए सही सही, है यो हो नि त माहौल। माहौल हेर्नुहोस् यहाँको। अब लगभग चाहिँ हाम्रो मौसम चाहिँ खुलिसकेको छ है। मौसम खुल्न बित्तिकै चाहिँ यहाँको चारैतर्फको दृश्य चाहिँ बवाल हुनेवाला छ अब।
मौसम खुलेर पनि बन्द भइसक्यो।
ए अब खुल्दैन?
खै बेलुकासम्म।
ए हो है, त्यसमा यहाँ दुःख मात्रै भयो, केही छैन, फुलहरू हेरेर जाम्ला।
एकदम बवाल छ है।
हजुर,
2 घन्टामा चाहिँ अब तपाईँहरू बढीमा आधा घन्टामा पुग्नुहुन्छ।
अझै आधी घन्टा लाग्छ यहाँबाट?
आधा घन्टा लाग्छ।
तपाईँलाई एकदम स्वागत छ है।
ए धेरै टाढा रहेछ त सर।
एकदम मौसम क्लियर छ, मजाले इन्जोय
तपाईँको नाम के छ?
ल हस् सर, धन्यवाद सर।
गरेर आउनुहोस् है त। मेरो डल्ले साउजी है।
ल डल्ले साउजी, ल thank you sir,
है।
धन्यवाद, ल हस् ल।
thank you.
सबै गइगयो त यार, यो त भएन।
ल यहाँबाट त कोही यताबाट जान्छ, कोही यताबाट जान्छ, हामी कहाँबाट जाने हो? थाक्नु भयो
गर्नु सर,
हजुर? ल
ढिला भयो क्या।
तर कुहिरो नभएको भए कति बवाल देखिन रहेछ होइन यो ठाउँ। ल सर,
हुन्छ, यो त भएन,
भएन सर? ल
म हिँडाइ बनाउँछु है।
ल भिरको घाँस काट्न सक्छौ र लाको माया ला छैन भन्छौ रे मायाले, त्यतिकैमा ढाँट्न पाउँछौ र। सही सही। ल गजब सर, गजब। जाउँ। ल जाऊँ माउलो माउजू, कता हो? यही हो? यता हो ठाउँ कि यता हो? ल ऊ पारि पारि यही त होला नि। अब त माहौल लगभग एउटै देखिरहेछ। हो ल ओके गाइस, फाइनली हामी पुगिसक्यौँ चौरी लेक। तर आजभोलि चाहिँ खासै यहाँको चाहिँ माहौल चाहिँ रहेनछ। ओहो, तर चारैतर्फ चाहिँ यो फोहोरहरू चाहिँ फालेको रहेछन्। ल सर्लक्कै लाएर चारैतर्फको माहौल यही हो। यहाँ चाहिँ अलि हामी टपमै जाउँ होइन एकान्तमा सर, हेर्ने भनेको एकान्तबाटै हो। फोटोसोटो हान्ने हुन्छ। उता पनि खासै माहौल छैन, यतातिर हानौँ होइन, ऊ यता। माहौल चाहिँ लगभग फुलहरू चाहिँ सकिसकेको रहेछ। अस्तितिर त फोटोहरूमा त बवाल बवाल देखाउँथ्यो त होइन, रातो पहेँलो हरियो सब देखाउँथ्यो त। अब यही हो सर। हाय, यहाँ चाहिँ बडा रमाइलो ठाउँ रहेछ होइन। यो रमाइलो ठाउँको मजा लिन चाहिँ पब्लिकहरू हेर्नुहोस् त, पब्लिक नभन्दा मेरो टुरिस्ट भनौँ यिनीहरूलाई। यो हेर्नुहोस् चारैतर्फ पुरै मेला लागिरहेको रहेछ यहाँ त। यो बसौँ सर यतै। अलि कस्तो छ, अलि खुल्ला खुल्ला हुन अलि राम्रो ठाउँ कि यस्तो यस्तोमा होइन, यस्तो यस्तोमा चट्ट लाएर चिटिक्क लाएर। चौरी लेक आइयो, मजा आयो। ल ओके गाइज, सास दोहोऱ्यौँ पहिला मजाले आनन्दले होइन, 2 मिनट जति शरीरलाई चाहिँ सब अवस्थामा चाहिँ लेटाम। त्यस पछाडि आराम पुगिसकेपछि दुई चारवटा फोटो सेसन गरेर चाहिँ फेरि फर्किनेछौँ हामी है। हो आनन्द आएर आउन त हुन त यहाँ सुत्दाखेरि त जुगा पनि नलाउने डर लाग्छ यार मलाई त। ल अहिले माहौल हेर्नुहोस् त, हेर्नु कुहिरोले बिगारिसक्यो यार माहौल पुरै। यो हाम्रो सालीहरू कता गए, कता बाँकी छन् रे? ओ साली, तिन हुन् कि होइनन्? नाच्ने सर तपाईँ पनि। तल मादल रहेछ।
एउटै ठाउँमा आउनु भन्नु नि त।
त्यो गर्दा पनि हुन्छ, माहौल रमाइलो हुन्छ। ल मौसम पनि खुल्दैछ है अब, खुल्यो भने त अब रमाइलो हुने होला। हो।
होइन, हाम्रो आउँछ त।
आउँछ त सर, नाच्नुहोस्।
मौसम खुलो, मौसम मौसम। यहाँभन्दा पनि ऊ माथि चाहिँ सही छ कि यार ठाउँ त, त्यो ठाउँमा होइन। ऊ हेर्नुहोस् त कति बबाल देखियो होला त यो पुरै इलाका। खासमा ऊ त्यहाँ मान्छे रहेछ, नअघि मान्छे नदेखिने ऊ माथिका। They sir, they they. ल ओके गाइज, यहाँसम्म पुग्नले चाहिँ एकदमै थकाइ भयो, बेहिसाब थकाइ होइन। तर यहाँ चाहिँ माहौल कस्तो खालको रहेछ भनेपछि ठ्याक्कै बिहान पख चाहिँ एकदमै चारैतर्फ चाहिँ मौसम खुलेको हुने रहेछ। त्यही भएर चारैतर्फ पनि एकदमै बवाल सिनहरू देखिँदो रहेछ। अनि हामी चाहिँ कुन टाइममा आयौँ भनेपछि ठ्याक्कै यहाँ चाहिँ कुहिरो लाग्ने टाइममा के। अहिले चाहिँ हामीले हेर्न चाहेर पनि चारैतर्फ केही पनि देखिँदैन। अब हामीले हेर्ने भनेको यहाँ नजिकका होइन, अलिअलि यो फुल फुलेको छ होइन, यो फुलहरू हेर्ने हो हामीले। यो फुल चाहिँ एकदमै बबाली फुलेको छ कि यतातिर होइन, यो टक्क लाएर। तर यो फुल पनि अहिले के भइरहेछ, यहाँ चाहिँ बबाली मान्छेहरू आउने रहेछ कि, एकदमै धेरैभन्दा धेरै मेला नै लाग्दो रहेछ कि। त्यही भएर फुल पनि लगभग यहाँ चाहिँ सकिसकेको रहेछ अहिले। तर अब अर्को सिजनमा चाहिँ कस्तो खालको हुने हो त्यो अझै केही थाहा छैन। सो माहौल चाहिँ एकदमै रमाइलो रहेछ। तर यहाँ चाहिँ मैले चाहिँ टुरिस्टहरू हेरेर चाहिँ एकदमै चाहिँ दङ्ग परेँ के, कति धेरै आउने कि यहाँको। ओहो हो बाफ्रे मेरो हो। सो गाइज केही छैन, अब लगभग हामीले यहाँ चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ होइन। अब यहाँबाट लाग्ने होला। अब आउने चाहिँ हामीले चाहिँ लगभग 3 घन्टा आसपास लाग्यो हो तल हाइवेदेखि यहाँसम्म पुग्नलाई। अब जाँदा चाहिँ अलि ओह्राली छ होइन, ओह्रालीमा चाहिँ अलि कमै लाग्ला, त्यति धेरै टाइम नलाग्ला। तर हामी खासमा चाहिँ यहाँबाट जाने हो, तर अहिलेसम्म के पर्खाइमा छौँ कि मौसम खुलेपछि यहाँको चाहिँ भ्यू चाहिँ हेरौँ भनेर चाहिँ त्यो पर्खाइमा चाहिँ बसिरहेछौँ। लगभग अहिले चाहिँ 1 बजिसक्यो होइन। अब हेरौँ अब के हुन्छ, अति ढिलो भयो भने फर्किनुपर्छ हामीले होइन, मौसम खुलेन भने के गर्ने। तर प्लान बनाएर अर्कोचोटि चाहिँ क्याम्पिङ आउने हिसाबले चाहिँ आउनेछौँ हामी। यहाँ चाहिँ माहौल चाहिँ स्पेसली चाहिँ क्याम्पिङ आउने जस्तो माहौल रहेछ क्या यहाँ होइन। यहाँको चारैतर्फको दृश्य हेर्ने, यो अहिले चाहिँ हल्का हल्का खुलिसकेको छ। उ हेर्नुहोस् तलतिरको पब्लिक हेर्नुहोस् त, तर यो कुहिरोले चाहिँ देखिरहेको छैन होइन। त्यही पनि एकदमै माहौल चाहिँ एकदमै रमाइलो बनाइदिइरहेछन् यो सबजनाले, यो चारैतर्फ यो। सो गाइस केही छैन, आजको माहौल पनि एकदमै बवाल भयो, रमाइलो भयो होइन। अहिले चाहिँ ल लगभग यहाँबाट माथिबाट चाहिँ तल हेर्दाखेरि एकदम बवाल देखिँदो रहेछ क्या। यो सब एकचोटि खुलेपछि त क्या बवाल देखिने त होइन, तर खुल्या छैन अहिलेसम्म। यो तलतिर माहौल हेर्नुहोस् न, यो ऊ हेर्नुहोस् त, आहा, मान्छेहरूको भिड हेर्नुहोस् न यार। तर आम मान्छे चाहिँ यो ठाउँमा चाहिँ आउनै सक्दैन के। म आफै त यहाँ बडा मुस्किलले आएको होइन। अनि खासमा बिहान खाली पेट आएर होइन, अनि बाटोमा चाहिँ केरा खाँदै आइयो गर्थ्यो, अनि जङ्क फुडहरू बिस्कुट चाउचाउहरू त्यो सबै कुराहरू खाँदै आइयो गर्थ्यो। अनि त्यस पछाडि अल्ल चाहिँ एनर्जी आयो। अहिले चाहिँ लगभग फेरि पनि भोक लागिसकेको छ। ल ओके गाइज, अब फेरि पनि हामी जम्ने भनेको यस्तै यस्तै अर्को माहौलमा हो। सो आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गरौँ। अब हामी चाहिँ सिधै घर फर्किन लागिसक्यौँ है। सो गाइज भेटौँला अर्को नयाँ भ्लगमा। See you guys.